मैले त आमाको लागि धेरै सोचेको थिएँ। त्यति बेला अब यहाँ आमालाई ल्याउँछु भन्ने सोचेको थिएँ क्या, काठमाडौँ ल्याउँछु।
काठमाडौँ।
अनि आमालाई मैले पनि त त्यहाँ कहिले देखेको थिएन नि त, प्लेन आमालाई पनि चढाउनु भए कस्तो हुन्छ होला, कस्तो फिल गर्नुहुन्छ होला, त्यस्तो टाइपको। अनि एउटा चाहिँ अनि के भन्छ,
काठमाडौँ ल्याएर घुमाउन मन।
होइन,
धेरै सपनाहरू अधुरै भए।
फेरि त्यहाँबाट पनि फर्काइदियो, फेरि घर लिएर सबैसँग भेटघाट भयो। उहाँ त अब बोल्न पनि नसक्ने, अनि एकहोरो सास मात्र फेर्ने क्या, एकहोरो सास मात्र फेर्ने, अनि हेर्ने मात्र, नहेर्ने क्या, हेर्न नि नहेर्ने, बुझ्दा पनि नबुझ्ने, एकहोरो सास मात्र फेर्ने, आमा आमा भन्दा पनि नबोल्ने त्यस्तो।
घरमै बित्नु भयो हस्पिटलबाट लिएर आएपछि?
घर हस्पिटलबाट लिएपछि लिएको लगभग पाल्पादेखि कुल्मी लिएको के र, अनि त्यो लिएपछि 2-3 घन्टापछि।
आमा।
अब आमा बुवा भनेको त अब देवता नै हो, भगवान् नै हो है। अब आमा बुवा हुनुहुन्न त केही छैन, अब बुवा नभए पनि आमा हुनुहुन्छ भन्ने जस्तो आमा बुवाको फिल कहिल्यै हुन दिनु भएन क्या, बुवा नभएको फिल कहिल्यै हुन दिनु भएन। अब अहिले चाहिँ आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, दाइ त हुनुहुन्छ हुनलाई, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ।
त्यही पनि आमा भयो जस्तो त
आमा त आमा नै हो नि। भर्खर विवाह भएको थियो, अनि कतिजनालाई पनि थाहा पनि छ होला, कतिजनालाई। मेरो बिहेपछि चाहिँ मेरो लगभग 8-10 दिनपछि मेरो मम्मी बित्नुभयो, आमा बित्नुभयो।
धेरैलाई। ए आमा बित्नुभयो
अनि त्यस्तै भयो। त अब यस्तो हो, अब जुन कुरामा पनि गाह्रो त गाह्रै हुन्छ, जुन काम गर्दा पनि गाह्रै हुन्छ, सुरु लेभलमा त एकदम गाह्रै हुन्छ, केही जानेको हुँदैन है।
हो।
अब मलाई पहिला पहिला अब त्यस्तो टाइमिङ पनि थाहा थिएन कि, अब एकातिर गाउँछु एकातिर जान्छ है, टाइमिङ एकातिर हुन्छ। अनि पछि चाहिँ बिस्तारै बिस्तारै बानी
केही फरक पाउनु भएन?
फरक त खै बिहेको दिन चाहिँ कस्तो आफ्नो भएर होला होइन, आफ्नो भयो भन्ने भएर होला, छुट्टै राम्रो देखिँथेँ। अहिले नि ठिकै छ, अब राम्रै देखिरहेको छु।
विवाहमा चाहिँ राम्रै हुनुभएको थियो।
होइन, मलाई चाहिँ अब छुट्टै अब मनमा पनि होइन यो अब यो मेरो भन्दैछ भनेर त्यो उ भएर पनि होला, खुसी भएर पनि होला, अनि छुट्टै राम्रो।
एक किसिमको खुसी होला,
दुलाहाको पनि त्यो अनुभव सुनौँ न होइन विवाह।
अब आमा बाबा रुँदाखेरि होइन, रोएको त अब त्यस्तो नराम्ररी रोएको त हुने नै, तर खुसीको आँसु अथवा अब छोरा अब आजदेखि मेरो पनि हुन्न, मेरो मात्रै छैन होइन, बुहारीको पनि हुन्छ भनेर नि होला होइन।
केही भावुक होला नि मनमा।
त्यो चाहिँ एकदम नराम्रो के।
तर त्यस्तो नहुँदो रहेछ, सबै समय परिस्थिति अनुसार चल्न सक्नु पर्दो रहेछ।
हो
अब त्यही हो, आफूले सोचे जस्तो चाहिँ यस्तो गर्छु उसो गर्छु भनेर अलि मनमा सोचे जस्तो चाहिँ त्यो ट्याक्क टाइममा त्यस्तो छ, धेरै त होइन,
छ र त्यस्तो त देखिँदैन,
5 वर्ष जति छ मलाई, 5 वर्ष 4-5 वर्ष जति छ क्या।
5 वर्ष हो र, ए 4-5 वर्ष चाहिँ होला।
त्यति त हुनै पर्यो नि।
अलि
श्रीमतीको रहरहरू पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने किसिमको त्यो भान चाहिँ कतिको हुँदो रहेछ?
अब धेरै ठुला रहर गरेर त अब कहाँ सकिन्छ होइन। अहिले भर्खरै अब प्लेन चढ्छु भनेर सकिन्छ, किन्छु भन्ने त अब सकिन्न होइन। बल्ल एक महिना भयो पछि
के हो पछि चाहिँ रुवाउने, म रुवाउँछु भन्ने हुन्छ क्या?
कहिलेकाहीँ त रोइहालिन्छ नि। कहिले
सेयर नगर्ने क्या। अनि साथीहरू त छन्, मस्तै राम्रै छन्, अहिलेसम्म राम्रै भेटिएका छन्। तर कुनै कुनै टाइममा चाहिँ त्यस्तो नराम्रो साथीहरू चाहिँ भेटिँदो रहेछ नि त, भेट्छ।
त्यो साथीको सँग त अझै केही समयसम्म गरेको भए त्यही साथी जस्तो म पनि हुन्थेँ भन्ने।
तर मलाई विश्वास थियो म जस्तो जस्तो बोल्नु हुँदैन, अब अरू जस्तो बने पनि आफ्नो आफू राम्रो भएपछि हुन्छ भन्ने जस्तो लाग्थ्यो।
एकदम।
अनि उसले चाहिँ बेलैमा साथ छोड्यो, छिटै ठिकै भयो।
उसैले छोडा
भित्र भित्रै दुखेको दिल छ ओठ हाँस्दैमा, खुसी त कहाँ मिल्छ भन्छौ भेटिदिन, दिलमा नाम तिम्रै छ मेट्दै मेटिदिन, दुखेको दिल।
अब हक जमाउन पाउने होइन, अब आफ्नो मम्मी बाबाले नै पाएको दिदीबहिनी भएपछि छुट्टै मजा आउँथ्यो होइन।
भनेको त आफ्नो
त्यही हो, कस्तो हुन्थ्यो भन्ने मात्रै लाग्छ, नत्र त्यति धेरै कस्तो हुन्थ्यो होला। रातो पिरो भइसक्यो जस्तो लाग्यो मलाई।
छैन छैन।
के अरे खै हेर्नुहोस् न मलाई नि अलिकति
ए मऱ्यो म त। ल
भन्नु
मुटु ढुकढुक भइसक्यो कि। के भन्छन्, कसरी गर्छन् रे?
फिल्म हेर्नु भएको छ छैन?
एकचोटि सिकाइदिउँ त।
ल सीमाले सिकाइदिनु त।
हामी मलाई त कोहीले न होइन, त्यही पनि म कोसिस गर्छु ल।
ल ओके।
I love you.
सर्वप्रथम यो सुन्दर जोडीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना सँगै हार्दिक स्वागत छ।
धन्यवाद।
धन्यवाद हजुरलाई, हजुरलाई पनि बधाई, शुभकामना।
Thank you. हामी तिनैजनालाई भनौँ न होइन, थाहै नदिई बिहे गर्नुभयो, अलिकति यो साटक सुटुक जस्तै हो कि अथवा आफन्तहरूसँग मात्रै भेटघाट गरेर बिहे गर्ने प्लानमा हो कि के के थियो प्लान चाहिँ वैवाहिक जीवनको?
अब बिहे गर्ने त्यस्तो प्लान त थिएन, लगभग एक्कासी झ्यापझुप भइहाल्यो।
एकैचोटि कति वर्षको प्रेम सफल भयो भनौँ न यहाँहरूको?
हजुर।
ज्वाइँ साहब बहिनी भनेपछि हजुरलाई मैले ज्वाइँ भनेरै सम्बोधन गरेँ है। खासमा हजुरको नाम सिजन होइन, सिजनजी भन्नुपर्ने हो, अब बहिनी भएपछि ज्वाइँ भन्नु मन लाग्छ होइन।
हस् हजुर, सिजन
हुन्छ हुन्छ।
कस्तो भइरहेछ भनौँ न यो प्रेम पछिको विवाह, यो कसरी सफल हुन पुग्यो?
सफलता कसरी भनौँ,
कति वर्षको प्रेम भनौँ न?
लगभग लगभग 2.5 वर्ष।
2.5 वर्ष है जम्मा?
2-3 हजुर।
ए कस्तो पाइराख्नु भएको छ वैवाहिक जीवन पछाडिको लाइफ?
त्यस्तै छ, रमाइलै छ, राम्रै हुनुहुन्छ, ठिक छ। फ्यामिली पनि एकदम बुझ्ने पनि हुनुहुन्छ, त्यही भएर खुसी छु। उहाँ पनि खुसी नै हुन्छ।
हजुर चाहिँ खुसी हुनुहुन्छ यति राम्रो श्रीमती पाउँदा?
खुसी नै छु। अब
प्रेमका कुरा गरौँ न होइन, पहिला सीमा सोझै हुनुहुन्छ कि होइन, भनेको हत्तपत्त कोहीसँग नबोल्ने कि एकदमै भनेको आफ्नो ठाउँमा अडिक भएर बस्ने खालको हुनुहुन्छ।
हुन्छ,
सुरुमा झ्याप्प देख्ने बित्तिकै मन पर्यो कि होइन, आफूतिर आकर्षित बनाउन पनि टाइम त लाग्यो होला।
च्याप्प देख्ने बित्तिकै त त्यस्तो भएन कि, पछि पछि हामी बोल्दै बोल्दै जाँदा अनि यत्तिको मान्छे भएपछि ठिक मेरो जिन्दगी चल्छ जस्तो लाग्यो।
कुराकानी गर्दै जाँदा
ए भेट चाहिँ कहाँ भएको थियो?
भेट चाहिँ मेरै गाउँमा करै,
नजिक नजिकै हो?
होइन फरक फरक जिल्ला हो कि।
नजिक नजिकै होइन, उहाँले चाहिँ 2-3 वर्ष पहिल्यै आफू आयोजक भनेर मलाई बोलाउनु भएको थियो कि, अनि कार्यक्रम उहाँले नै उयस गर्नुभएको थियो।
ए ए कार्यक्रममा?
अनि उहाँसँग बोल्दै बोल्दै जाँदा पछि, किनभने उहाँसँग कसरी भेट भयो भने मेरो फुपू दिदीको छोरी छ शर्मिला, अहिले हेर्दै पनि होला, शर्मिला छिन्।
ए
अनि उनीसँग चाहिँ हाम्रो मेरो चाहिँ नजिकैको एकदम मित्रता छ के।
ए
अनि उहाँले चाहिँ मेरो फुपूको छोरीलाई बहिनी बनाउनु भएको, अनि उहाँकै उसबाट चिनजान भएको।
ए साथीको थ्रुबाट चिनजान भयो भनौँ न। फुपूको छोरी पनि साथी जस्तो त हो नि होइन।
हजुर हो।
के कुराले आकर्षित बनायो तपाईँलाई?
अब के कुरा भनौँ, सबै कुरा बुझ्ने, अब सबै कुरा अब एकदम एकदम छिटो निर्णय नलिने, लिए पनि बोल्ड निर्णय लिने, त्यही अब त्योभन्दा अरू त के भन्नु।
गीतहरू सुन्नुहुन्थ्यो सीमाको?
त्यो प्रोग्राममा बोलाउँदासम्म त मैले सुन्ने थिएन कि, खासै चिनेको पनि थिएन।
ए
त्यसपछि बल्ल अब सुन्न लाएँ।
ए यति मिठो आवाज रहेछ उहाँको भन्ने बल्ल तपाईँलाई कार्यक्रममा बोलाए पछाडि थाहा भयो।
भर्खर भर्खर उहाँ नि भर्खर भर्खर भाइरल हुनुभएको थियो, त्यसपछि सुरुमै भेट भयो भनौँ।
ए
काठमाडौँ आएका लगभग 2-3 महिनापछि भेट भयो हामी।
काठमाडौँ आएको 2-3 महिना पछाडि,
उस फर्स्ट गीत गाइसकेपछि भेट भयो।
पहिले गीत गाए पछाडि बल्ल उहाँसँग भेट भएको तपाईँको। कति समय पछि चाहिँ बल्ल एक्सेप्ट गर्नुभयो त उहाँलाई?
त्यो त कहिले हो,
समय त लाग्यो होला, बुझ्नलाई पनि त टाइम त लाग्छ नि त होइन।
अलि पछि यसो भन्नाले त्यस्तो पर्पोज टाइपको चाहिँ थिएन, तर कुराहरू गर्दै जाँदा मन मिल्यो, कुराहरू मिल्यो भनौँ न।
प्रेम सम्बन्धमा हुँदा चाहिँ कहिलेकाहीँ झगडा चाहिँ पर्थ्यो कि पर्थेन? शान्त स्वभावको सीमा भयो भने त्यो भनेको भित्री
झगडा त जसको पनि परिहाल्छ नि, तर त्यस्तो ठुलो झगडा चाहिँ पर्ने थिएन, सानोतिनो झगडा परिहाल्ने, अनि अब एकछिनपछि फेरि
मिलिहाल्यो।
मिलिहाल्ने।
मिलिहाल्ने होइन, त्यस्तै। नत्र ठुलो ठुलो झगडा परेर अब 2-4 दिनै नबोल्ने, रिसिने, ब्लक हानाहान गर्ने त्यस्तो चाहिँ भएन। जस्ट रिसिने एकछिन एकछिनसम्म बोल्न, जस्तो 10-15 मिनट नबोल्ने, एकाएकतिर हुने।
ए, कसले पहिला बोलाउनुहुन्थ्यो?
हजुर
कसले पहिला बोलाउनुहुन्थ्यो रिसाउँदा?
मै हो बोलाउने त, उहाँ त ऊ जस्तै हो कि सोझो एकदम दुमदुम्ती मूर्ति जस्तै हो। उहाँलाई रिस उठेपछि त फेरि आफै बोलाउनु पऱ्यो,
आफूले माया गरेको मान्छे, मन पराएको मान्छे होइन, ओ एकदमै गुमाउँछु भन्ने डर थियो कि थिएन?
फेरि टाढा जाला भन्ने पनि डर फेरि होइन। यस्तो गुमाउँछु भन्ने डर त सबैलाई हुन्छ, तर नि फेरि अब सानो इस्युले गर्दाखेरि ठुलो भयो भने भनेर छिटै फकाउँथेँ मैले।
कति बुझ्ने हुनुहुँदो रहेछ है। विवाहपछि झन् धेरै बुझ्ने पाउनुभयो श्रीमानलाई?
जस्तो
के फरक पाउनुभयो विवाह अघि र विवाहपछि?
खै उस्तै हुनुहुन्छ जस्तो लाग्छ मलाई त, उस्तै हुनुहुन्छ, तर भनौँ न अलिकति व्यवहारमा चाहिँ फरक चाहिँ हुन्छ उनलाई।
अलि व्यवहारिक।
व्यवहारमा नै त्यस्तो नकारात्मक चाहिँ नै अलि के टाइपको भन्छ त्यो, अलिक गरुङ्गो टाइपको भनौँ न, एउटा जिम्मेवारी जस्तो।
प्रेममा र त्यो त अब अभियसली हुनै पर्यो नि होइन, एकबाट दुई, दुईबाट तिन हुने दिन पनि आउला नि त होइन। त्यो भएर धेरै जिम्मेवारीहरू त अभियसली हजुरकै काँधमा छन् होइन। प्रेममा हुँदा चाहिँ शङ्का कतिको लाग्थ्यो आफ्नो प्रेमिका राम्री भएको देख्दा पनि होइन?
त्यस्तो शङ्का चाहिँ लाग्ने थिएन खासै। जस्तो अब आफूले पहिल्यैदेखि चिन्दाखेरि नै अब धेरै मान्छेसित बोल्ने अब यताउति गरेको भए अलिक बढी शङ्का लाग्थ्यो। अब त्यस्तो हल्का फुल्का त जसलाई पनि लाग्छ होइन, प्रेम भइसकेपछि शङ्का नभए पनि हुन्न, तर त्यति धेरै चाहिँ लाग्ने थिएन।
गहिरेर चाहिँ शङ्का लाग्थेन?
यसो आफूलाई नै कहिलेकाहीँ जिस्किन मन लाग्छ, यसो जिस्काइसकेपछि एकातिर लाएर जिस्काएपछि अलि मजा आउँछ नि लड्न नि,
जिस्काउनु हुन्थ्यो?
लड्न त पऱ्यो नि, केही न कुनै उसमा लिएर त लड्नु पऱ्यो, नत्र त जति बेला सुखी खुसी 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 पनि त ठिक हुन्न नि। यसो
एकदमै। तपाईँलाई चाहिँ शङ्का लाग्थ्यो कि लाग्थेन आफ्नो अब प्रेमी ह्यान्डसम देख्दाखेरि होइन, लुक्स वाइज पनि गुमाउने डर?
मलाई डर त लाग्थ्यो लाग्नलाई, तर अलिकति त्यस्तै उहाँप्रति अलिक विश्वास थियो नि त, अनि त्यही भएर मलाई त्यति खासै उस भएन।
प्रेम सफल हुनको लागि विश्वास पनि हुन पर्दो रहेछ एकअर्कामा।
हो, हुनुपर्छ। अब विश्वासै भएन भने त कहाँ छैन नि त सम्बन्ध नै।
त्यो विवाहको दिनलाई पनि आज सम्झौँ न, धेरै भएको छ नि विवाह गर्नुभएको होइन। कस्तो हुँदो रहेछ छोरी मान्छेले आफ्नो माइती घर छोडेर अब प्रेममा हुनु र विवाह भनेको त एकदमै ठुलो डिसिजन हो त्यो भनेको त छोरीको लागि त हो यति ठुलो त्यो भन्नै सकिँदैन होइन।
हजुर, भन्नै सकिँदैन। हो,
कस्तो भएको थियो तपाईँलाई?
त्यो त त्यो बेलाको सम्झिँदा त कस्तो रुन मन लाग्छ होइन। त्यति बेला रुन्न भन्दा भन्दै पनि भित्र मनबाट कस्तो नराम्रो फिल आउँदो रहेछ के, छोरी भएर अर्काको घर जानु पर्दाको पीडा त बेग्लै कस्तो छोरी मान्छे भएपछि थाहा हुँदो रहेछ होइन।
है हो,
अघि पछि रुँदिनँ रुँदिनँ भन्दा पनि त्यति बेला मुटु भक्कानिएर यस्तो नमजा लाग्दो रहेछ।
बिदाई गर्ने बेला के सम्झिनु भएको थियो त्यति बेला?
त्यति बेला के सम्झिनु अब, मलाई त यस्तो लाग्थ्यो कि छोरी मान्छे भएर किन जन्म लिनु पर्दो होला यस्तो एक समयमा के, यस्तो आफ्नो जन्म दिने बुवा आमा घर प्यारो आफ्नो जन्मघर सबै त्यागेर हिँड्नुपर्छ नि त।
केही केही कुराहरू त
अनि त्यही भएर कस्तो नमजा लाग्थ्यो। तर उता पनि फ्यामिलीहरूलाई चिनिरहेको छु नि त, राम्रो हुनुहुन्छ, अनि सम्झाउनु भएको थियो, त्यही भएर आफ्नो मनलाई बुझाउनु पनि पर्यो।
कता कता डर पनि हुँदो रहेछ भोलि विवाह गरिसके पछाडि कतै मेरो श्रीमान चेन्ज हुने हो कि अथवा सोचेको जस्तो नहुने हो कि, ला के हुने हो, यो के भइरहेछ भन्ने खालको त्यो डरहरू कतिको आउँदो रहेछ मनमा?
एक किसिममा त लाग्छ लाग्नलाई, तर उहाँको त्यो बोली व्यवहार बानीहरू देख्दा चाहिँ त्यस्तो गर्नु हुँदैन जस्तो लाग्छ।
अब सीमाको साङ्गीतिक पेसा जसरी यहाँभन्दा अगाडि विवाह अगाडि जसरी अगाडि लानु भएको थियो त्यसरी नै अगाडि बढ्नुहुन्छ कि केही समयको लागि चाहिँ ब्रेकै लिनुहुन्छ?
त्यस्तो ब्रेक त अब लिन्न कि उता
हजुरको हातको कुरा हो है, फेरि हजुरले साथ दिनु
निरन्तर त
होइन, त्यस्तो म त उहाँलाई त्यस्तो उ नगर्ने।
पर्यो।
अब उहाँले पढ्दै नि अहिले ब्याचलर म्युजिकमै गर्दै हुनुहुन्छ।
राम्रो कुरा हो।
अब ब्याचलर सकेपछि अब उहाँले अझ सिक्दै गइसकेपछि अझै उनीहरूलाई अब उहाँको हातमा अब मैले त के भन्ने हो र, राम्ररी गर्नु पऱ्यो। अब त्यही त हो, जे गरे पनि होइन।
जे गर राम्रो गर।
उहाँको अब अरू त त्यस्तो केही छैन, आफ्नो एम हुन्छ। मेरो पनि एम केही थियो होला, केही छन् होला, मैले पनि त्यो पुरा गर्न पाउनु पऱ्यो, उहाँले पनि अब आफ्नो एमहरू पुरा गर्नु पऱ्यो होइन।
हो नि,
सँगसँगै अब घर पनि होइन, सम्बन्ध अब परिवारहरू सबै सम्हाल्नु पऱ्यो।
सम्हाल्नु पर्यो।
अब एक्लै साङ्गीतिक यात्रा मात्रै लिएर जान्छु, घर परिवार छोड्छु भन्न त मिलेन कि, अब परिवार पनि सँगै लानु पऱ्यो,
गाह्रो छ है, गाह्रो छ
चुनौती सामना गर्नु पऱ्यो सबै।
धेरै। के बुझ्नुभयो छोरी मान्छेको जिन्दगी के रहेछ? जो विवाह गरिसके पछाडि धेरै कुराहरू बुझ्छन् नारीले भने जस्तै होइन, विवाह पछाडि चाहिँ के बुझ्नुभयो आफ्नो जिन्दगीलाई?
के बुझ्नु अब, मेरो त अब भर्खर विवाह भएको थियो, अनि कतिजनालाई पनि थाहा पनि छ होला कतिजनालाई। मेरो बिहेपछि चाहिँ मेरो लगभग 8-10 दिनपछि मेरो मम्मी बित्नुभयो, आमा बित्नुभयो।
धेरैलाई। ए आमा बित्नुभयो।
अनि त्यस्तै भयो, अब के भन्नु।
एक किसिमले विवाह एकातिर खुसी पनि र अर्कोतिर तपाईँको विवाह गर्ने बित्तिकै आमा पनि गुमाउनु भयो। धन्न आमाले तपाईँको विवाह चाहिँ हेर्न पाउनु भयो है।
मैले त्यति बेला के भयो भने उहाँहरू माग्न आउनुभएको थियो, बुबा बाबा र माग्न आउनुभएको थियो। अनि त्यति बेला चाहिँ मैले निर्णय नै दिन सकेको थिएन के गर्ने भनेर। अनि आमाले नै बाहिर बोलाएर तैँले बिहे गर्नुपर्छ, बिहे गर, पढाइ नछोडेस्, बाँकी अब एक न एक दिन बिहे गर्नैपर्छ, गर बिहे भनेर आफै सम्झाउनु भयो क्या। त्यस्तो उहाँ जानुहुने रहेछ र भनेर त।
आमा बिरामी हुनुहुन्थ्यो र?
पहिला बिरामी हुनुभएको थियो, अनि बिरामी भएर निको एक हप्ता ए नै एक महिना जति हस्पिटलमा भर्ना भएर फेरि निकै नै हुनुभएको थियो। तर हामीले हेर्दा चाहिँ उठेर हिँड्न सक्ने लगभग हुनुभएको थियो, पछि फेरि लडेर त्यस्तो भयो।
छोरी मान्छेको माइती आमा र बाबा बिना त खल्लो हुन्छ होइन, विवाह गरेको 8-9 दिनमै आमालाई गुमाउनु पर्दा त असहाय पीडा नै भयो होला सीमालाई।
छुट्टै खालको अब भनौँ न, त्यो पीडा त व्यक्तै गर्न सकिँदैन, मनमा अनेकौँ कुराहरू खेल्छ।
कस्तो भनेको अब माइती घरमा जाँदा आफ्नो आमा हुनुहुन्न, तपाईँले बाबा त पहिल्यै गुमाउनु भयो है, 9-10 वर्ष भइसक्यो।
अहिले 9-10 वर्ष नै भइसक्यो।
अहिले 9-10 वर्षको अन्तरालमा आमा पनि गुमाउनु भयो विवाह गरेको 8-9 दिनमै। अब त्यो माइती घरमा अब विवाह गर्दा मेरो आमा हुनुहुन्थ्यो, अब जाँदा त्यो घरमा आमा हुनुहुन्न, यी खालका कुराहरूले कतिको गाह्रो बनाउँछ तपाईँलाई?
अब आमा बुवा भनेको त अब देवता नै हो, भगवान् नै हो है। अब आमा बुवा हुनुहुन्न त केही छैन, अब बुवा नभए पनि आमा हुनुहुन्छ भन्ने जस्तो आमा बुवाको फिल कहिल्यै हुन दिनु भएन क्या, बुवा नभएको फिल कहिल्यै हुन दिनु भएन। अब अहिले चाहिँ आमा पनि हुनुहुन्न, बुवा पनि हुनुहुन्न, दाइ त हुनुहुन्छ हुनलाई, दाइ हुनुहुन्छ, भाउजू हुनुहुन्छ।
त्यही भएर आमा भयो जस्तो त
आमा त आमा नै हो नि, बयान गर्न सकिँदैन आमा बुवा भनेको त।
एक्कासी यो खबर चाहिँ कसरी आयो? आमा एकदमै धेरै बिरामी हुनुहुन्थ्यो कि?
एकदम बिरामी त्यस्तो हुनुहुन्थेन, अब पहिला नै दम थियो उहाँलाई, अनि दम भएर फेरि निको भएको थियो, फेरि त्यसमाथि लड्नु भएछ क्या, लडेर अनि त्यसपछि फेरि अस्पताल लगेँ, मैले पनि लगेँ।
ला
अनि अस्पताल लगेर अनि उहाँको कन्डिसन राम्रो छैन भनिरहेको थियो, अनि फेरि त्यहाँबाट पनि फर्काइदियो, फेरि घर लिएर सबैसँग भेटघाट भयो। उहाँ त अब बोल्न पनि नसक्ने, अनि एकहोरो सास मात्र फेर्ने क्या, एकहोरो सास मात्र फेर्ने, अनि हेर्ने मात्र, नहेर्ने क्या, हेर्न पनि नहेर्ने, बुझ्दा पनि नबुझ्ने, एकहोरो सास मात्र फेर्ने, आमा आमा भन्दा पनि नबोल्ने त्यस्तो।
घरमै बित्नु भयो? हस्पिटलबाट लिएर आएपछि
घर हस्पिटलबाट लिएपछि लिएको लगभग पाल्पादेखि कुल्मी लिएको के र, अनि त्यो लिएपछि 2-3 घन्टापछि
आमा बित्नु भयो है। विवाहलाई लिएर भनेको आफ्नो छोरीको घर भइसके पछाडि आमालाई सन्तुष्ट मिल्छ अरे क्या, कतिको खुसी हुनुहुन्थ्यो आमा चाहिँ यहाँहरू दुईजनाको विवाहलाई लिएर?
खुसी नै हुनुहुन्थ्यो। भने नि उहाँले नै बिहे गराइदिनु भएको, उहाँले नै गर भनेर अनि त्यस्तो भनेर अनि उहाँ आफै नै हो विवाह गरिदिनु भएको।
अनि पहिल्यै बिरामी हुनुभएको थियो कि अरे, त्यसपछि लाग्यो होला नि।
धन्न आमाले विवाह चाहिँ देख्न पाउनुभयो भन्ने त मनमा हुन्छ,
त्यो कुराले हुन्छ। तर पनि अझै सधैँभरि आफ्ना बुवा आमा त सँगै रहन् भन्ने हुन्छ नि त आफूलाई, तर सधैँभरि त कसैको पनि रहँदैन। अब के गर्नु, जस्तो परे पनि मन बुझाउनु पर्यो, सहनु पर्यो।
सहनुपर्छ। त्यही नै हो होइन, यही नै हो जिन्दगी, भोगाइहरू सबै।
त्यही हो, यस्तै रहेछ। मैले भोगेअनुसार यस्तै नै हो।
यही कुराहरूले धेरै स्ट्रङ बनाउँछ होला है। अहिले तपाईँ कतिको स्ट्रङ हुनुभएको छ यी चिजहरूबाट?
मलाई त अब त्यस्तो आफै परेर आफै देखेँ भोगेँ नि त, अनि त्यही भएर त्यस्तो लाग्दैन। आफै भोगेपछि आफूलाई परेपछि भगवान्ले पनि बलियो बनाउँदो रहेछ जस्तो फिल हुन्छ क्या मलाई। अब पीडा त मनमा कति छ कति है, अब देखाउन त त्यसरी सकिँदैन, अब व्यक्त गर्न सकिँदैन।
सकिँदैन।
जे हो त्यही, अब जे भए पनि मुस्काउनु पर्यो।
हाँसेकै सुहाउँछ होइन। ओके, आमाको माया त दिन सक्नुहुन्न, त्यो आमाको माया कसैले नि दिन सक्दैन, तैपनि आफ्नो श्रीमतीलाई कतिको खुसी बनाएर राख्छु भन्ने लाग्छ तपाईँलाई?
खुसी त अब खुसी नै हो कि, अब कसले कसैले दुःख दिन्छु भनेर त कसैले ल्याउँदै ल्याउन्न कि। अब आफ्नो परिस्थिति अनुसार मान्छेले अब फरक हुँदै जाने हो, बदलिने हो होइन। तेरो त्यस्तो पनि नहोला अब होइन। म अब साथ दिउँला भनेर नै हो बिहे गर्ने पनि। अब आफूले सकेसम्म, आफूले भ्याएसम्म चाहिँ अब गरिन्छ, गर्छु पनि। अब त्यो अब धेरै ठुला ठुला त अब तिनी इच्छा चाहनाहरू पुरा गर्न नसकिएला, तर अब खुसी त खुसी नै राखौँला होइन सकेसम्म।
रहरहरू सबै राख्नुपर्छ। त्यो टाइममा सीमालाई सम्हाल्न कतिको गाह्रो भयो तपाईँलाई?
होइन त्यस्तो होइन, ऊ बुझ्ने छ होइन, मभन्दा नि बुझ्ने छ त्यस्तो कुरामा। अब त्यति अब ऊ कान्छो भए पनि घरको अलि बुझ्छ होइन, सबै कुरा थाहा छ उसलाई। अब देश विदेश त धेरै नभनौँ होइन, अब देश विदेश अब हिँडिसकेका मान्छे हो, अब सम्हालो आफूलाई
आमा गुमाउनु भए पनि आमाको लागि के गर्न सकिनँ भन्ने कुराको चाहिँ तपाईँलाई रिग्रेट छ सीमा?
मैले त आमाको लागि धेरै सोचेको थिएँ। त्यति बेला अब यहाँ आमालाई ल्याउँछु भन्ने सोचेको थिएँ क्या, काठमाडौँ ल्याउँछु।
काठमाडौँ।
अनि आमालाई मैले पनि त त्यहाँ कहिले देखेको थिएन नि त, प्लेन आमालाई पनि चढाउनु भए कस्तो हुन्छ होला, कस्तो फिल गर्नुहुन्छ होला, त्यस्तो टाइपको। अनि एउटा चाहिँ अनि के भन्नु,
काठमाडौँ ल्याएर घुमाउन मन।
होइन।
धेरै सपनाहरू अधुरै भए। यो कुराहरूले चाहिँ भावुक बनाउँछ तपाईँलाई। ओके, ठिक छ। आमाको आशीर्वाद त छ नि त यहाँहरूलाई, भावुक नबनाऊँ है। ओके, छोरी मान्छेले जस्तो परे पनि सहनुपर्छ। यो भाग्यमा यही थियो होला, आमाको आयु नै यति नै थियो होला। जे भए पनि घरको कान्छी छोरी तपाईँ।
म कान्छी छोरी हो। अब सबै दिदीबहिनीको बिहे भइसक्यो, मेरो मसँगै 10वटा।
कतिजना दिदीबहिनी? आमामा है,
हजुर,
आमा पछिको दिदी नै भनिन्छ नि।
दिदीहरू हुनुहुन्छ। अब दिदीहरूले नै सम्हाल्नु भयो, किनभने हाम्रो मेरो त दिदीहरू हुनुहुन्छ नि त, दिदीहरूको अब दिदीको दाइ हुनुहुन्छ, अब दाइ त्यही हेरेर चित्त बुझाउने। अब
जसरी पनि त चित्त बुझाउनु पर्यो, भोलि आफै पनि त आमा बनिन्छ होइन। छोरी मान्छेको जिन्दगी यही नै हो, आमा विवाह गर्ने, आमा बन्ने।
यस्तो रहेछ। हजुर,
ओके, तपाईँलाई चाहिँ थाहा थियो कि थाहा थिएन सीमाको आवाजले कति दर्शकहरूले त विष्णु माझीको जस्तै पनि भन्नुहुन्छ कि विष्णु माझीको आवाजलाई बिर्साउने आवाज छ सीमाको भन्नुहुन्छ, तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन?
कुनै कुनै गीत गाउँदा चाहिँ लाग्छ, विष्णु माझीकै गीत गाउँदा चाहिँ लाग्छ हल्का फुल्का, नत्र त आजकल अब सुनिरहेको भएर होला अब उसको छुट्टै लाग्छ, दिदीको छुट्टै लाग्छ, अब त्यही नै हो।
कुन चाहिँ गीत एकदमै मनपर्छ सीमाले गाउनुभएको?
मलाई त अब लगभग लगभग प्रायः नै मनपर्छ, मन नपर्दा पनि भएन होइन,
ए मनपर्ने।
मनपर्छ, सबै गीत मनपर्छ। त्यस्तो सुरु सुरुमा त एउटा त्यो खोली किनारा भन्ने गीत थियो कि भर्खर भर्खर मैले चिनेको थिएँ। त्यति बेला चाहिँ म छुट्टै आफू ऊ कलाकार भइसकेपछि होइन म मोडल खेलौँ न त भनेर उसलाई भने थिएँ, तर अब त्यो गीत फेरि पहिले सुटिङ भइसकेछ, त्यसपछि फेरि त्यस्तो कुरा उ गर्न।
ए अँ
अनि पछिल्लो समयमा के अरे तुलसिंह दाईको गीत त्यो ऊ के हो त्यो भित्रभित्रै दुखेको दिल छ, त्यो गीत पनि राम्रै लाग्छ।
भित्रभित्रै दुखेको दिल
अँ बिन्दावासिनी म्युजिकबाट आएको सुभाष रेग्मी दाईको कम्पनीबाट आएको गीत तिजको गीत होइन, तपाईँले गाउनुभएको त्यो गीत पनि राम्रो भएको थियो।
हो। राम्रो भएको थियो। त्यो गीत गाएको धेरैजनाको सल्लाह सुझाव एकदम राम्रो थियो है। एकदम त्यो गीतले एकदम अगाडि बढ्न हौसला दिएको थियो।
अँ
त्यसको गीत धेरै।
आवाजले त तपाईँ धेरै अगाडि आउनुपर्ने मान्छे हो, के कुराले अलिकति पछाडि परे जस्तो लाग्छ तपाईँलाई?
अब खै गर्दैछु क्यारे, खै हेरौँ अब आफूले कर्म गर्दैछु। अब कुनै गीत चल्ला कुनै गीत नचल्ला है, गीत त मैले गाइरहेको छु, अब हेरौँ।
अँ
त्यही हो, के भन्नु।
सङ्घर्षमै हुनुहुन्छ अझै।
हजुर हजुर।
के रहेछ साङ्गीतिक क्षेत्रमा तपाईँले पनि त धेरै थोरै कुराहरू बुझ्नुभयो होइन, गाह्रो सजिलो कतिको पाउनु महसुस गर्नुहुन्छ र पाउनुहुन्छ तपाईँले?
गाह्रो त अब यस्तो हो, अब जुन कुरामा पनि गाह्रो त गाह्रै हुन्छ, जुन काम गर्दा पनि गाह्रै हुन्छ। सुरु लेभलमा त एकदम गाह्रै हुन्छ, केही जानेको हुँदैन है।
हो।
अब मलाई पहिला पहिला अब त्यस्तो टाइमिङ पनि थाहा थिएन कि, अब एकातिर गाउँछु एकातिर जान्छ है, टाइमिङ एकातिर हुन्छ। अनि पछि चाहिँ बिस्तारै बिस्तारै बानी पर्दै गयो। अब भनौँ न टाइमिङ सुर तालहरू त्यस्तो हुँदैन, अहिले त पढ्दैछु, त्यही भएर अब अलिअलि बुझ्दै पनि छु भनौँ न। अब सुरु सुरुमा त गाह्रै हुन्छ, गाह्रै हुन्छ जुन कुरा पनि।
कति कलाकारहरूले त हेपिएका कुराहरू पनि गर्नुहुन्छ, तपाईँ चाहिँ त्यसरी हेपिनु पऱ्यो कि परेन आफूभन्दा अग्रज कलाकारबाट?
त्यसरी चाहिँ मैले अहिलेसम्म चाहिँ पाएको छैन छनलाई। अब कुनै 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 त हुन्छन् उनलाई, तर मैले त्यस्तो वास्ता गर्दैन, म आफ्नो कर्म लगाइरहन्छु। म त्यतातिर अलि घुलमिल हुन पनि मन लाग्दैन कि, पल्लै पहिला म गर्छु, गरेपछि मात्र हुन्छ भन्ने जस्तो लाग्छ कि। त्यही भएर मलाई त्यतातिर उस लाग्दैन, वास्तै लाग्दैन कि, आफ्नो आफ्नो कर्म गर्छु त्यही भएर।
सिन्दुर चुरा पोते होइन, यो रातो हाम्रो भनेको यो सौभाग्य हो नि त, छोरी मान्छेले लाउने सौभाग्य।
हो।
यो जब आफूले लगाइसकेपछि, यो पहिरिसके पछाडि आफूले आफूमा कतिको धेरै चेन्ज पाउनु भयो भनौँ न?
अब चेन्ज अब मलाई त किन किन खुसी लाग्छ कि रातो लाउनु पाउँदा है, अब खुसी लाग्छ।
हो हो
अन्त रातो भनेपछि अब नारीको अलि गहना नै हो भनौँ न, अब अलि उज्यालो देखाउँछ क्या अनुहार पनि है।
गहना।
अरू अरूले पनि भन्नुहुन्छ त्यसपछि अब मलाई पनि राम्रो लाग्छ, अब सिन्दुर लाउँदा पनि खुसी लाग्छ। त्यही मलाई राम्रो लाग्छ कि सिन्दुर, त्यही भएर मैले टुटाएको छैन कि अहिलेसम्म।
विवाह टुटाउनु पनि हुँदैन, विवाह त्यसैमाथि बन्धन पनि भन्छन् एउटा होइन।
टुटाउनु पनि हुँदैन। हजुर हजुर।
आफ्नो श्रीमतीलाई यो भनौँ न आफैले भनेको तपाईँकै त सौभाग्य हो नि होइन, के हो कतिको राम्रो देख्नुहुन्छ विवाह पछाडि झन् धेरै?
राम्रो त देखिरहेको अनुहार हो कि
देखिरहेको केही फरक पाउनु भएन?
फरक त खै बिहेको दिन चाहिँ कस्तो आफ्नो भएर होला होइन, आफ्नो भयो भन्ने भएर होला छुट्टै राम्रो देखिँदै, अहिले नि ठिकै छ, अब राम्रै देखिरहेको छु।
विवाहमा चाहिँ राम्रै हुनुभएको थियो।
होइन मलाई चाहिँ अब छुट्टै अब मनमा पनि होइन यो अब यो मेरो भन्दैछ भनेर त्यो उ भएर पनि होला, खुसी भएर पनि होला, अनि छुट्टै राम्रो।
एक किसिमको खुसी होला।
दुलाहाको पनि त्यो अनुभव सुनौँ न होइन, विवाहको दिन कस्तो हुँदो रहेछ? हामीले भन्छौँ होइन यस्तो हुँदो रहेछ भनेर आफ्नो।
सुरु सुरुको दिन त एकदम 2-3 दिन अघि तयारी हुन्छ नि त, जब रोटीहरू पाक्छ, टोकरीहरू खुर्छ, गेट सेट बनाइन्छ, त्यो दिन चाहिँ एकदम रमाइलो कि छुट्टै मैले पनि बिहे गर्दैछु, म दुलाहा हुँदैछु, मैले पनि ल्याउँदैछु होइन, बिहे गर्दैछु भन्ने हुने।
ए म दुलाहा हुँदैछु अब।
अनि जब बिदाई गर्ने बेलामा त्यो एउटा कल्चर त्यो नेपाली समाजमा त्यो दुध खुवाउने भन्ने सिस्टम हुने रहेछ।
दही होला।
त्यही आमा होइन दुधको भारा तिर्ने, आमाले उ गर्दा दुध खुवाउने भन्ने
ए त्यो त
त्यो फर्काउने बेला
सिस्टम।
हजुरको चाहिँ हो हजुरको चाहिँ
अनि त्यो बेलामा चाहिँ अरूले टिको सिको लगाइदिएर बिदाई गर्ने बेलामा चाहिँ खुवाउने चलन रहेछ। त्यति बेला चाहिँ मम्मी खै
भावुक हुनुभएको थियो।
अब होइन म हिमिजेसम्म मेरो छोरा थियो, अब आज अब अर्कैको हुन्छ होला भनेर पनि होला। अब त्यो बेलामा चाहिँ कस्तो नराम्रो लाग्ने कि अब आफ्नो आमा रुँदाखेरि होइन खुसीको माहौल छ, तर पनि अब उहाँलाई पनि छुट्टै अब
एक किसिमको
तर मेरो श्रीमती बुझ्नेछ भन्ने तपाईँलाई मनमा नै थियो होला।
बुझ्ने त अब भइहाल्छ, त्यही पनि अब घरमा अब आमा बाबा रुँदाखेरि होइन, रोएको त अब त्यस्तो नराम्ररी रोएको त हुने नै, तर खुसीको आँसु अथवा अब छोरा अब आजदेखि मेरो पनि हुन्न, मेरो मात्रै छैन होइन, बुहारीको पनि हुन्छ भनेर नि होला होइन।
केही भावुक होला नि मनमा।
त्यो चाहिँ एकदम नराम्रो के। अरू त्यसपछि त्यहाँबाट निस्केपछि फेरि छिट्टै अब बुढी ल्याउने हो, कति बेला ल्याउने हो होइन।
ए
अनि त्यसपछि म त घर ल्याउँदा पनि गेटैबाटै चिच्याउँदै मैले ल्याएँ ल्याएँ भन्दै खुब
नाच्दै नाच्दै भित्र आउनु भयो।
अब नाच्दै नाच्दै अब होइन कि गेटमा आएपछि एकदम एकदम खुसी भयो क्या, आफ्नो घर आइसकेपछि त गएको थिएँ। अनि म माथि यो सबै माथिबाट हेरेँ, गाडीबाट हामी झऱ्यो, गेटबाट भित्र पस्ने बेलामा घर माथि अलिक बाटोबाट माथि छ घर, त्यहाँबाट सबैले हेरिरहेको थिएँ। म फेरि छुट्टै खुसी भयो, ए मैले ल्याएँ ल्याएँ भनेर चिच्याएँ एकदम।
ल सीमा पनि त नाच्नु भएको थियो आफ्नो बिहेमा मजाले होइन, मम्मीसँगै, सासु मम्मीसँगै।
अँ अँ हो
एक किसिमको छुट्टै कसै अब कसैको बुहारी, कसैको भाउजू, कसैको अमाजु भन्नाले कसैको जेठानी होइन, अब भनौँ न यो अनेक थरीका साइनहरू आउँछन् नि।
अँ हजुर।
त्यो आफू त्यो केही केही नामहरूले आफू पहिचान हुँदै गर्दा चाहिँ कस्तो हुँदो रहेछ, ओहो म त।
अलिअलि अब कस्तो पनि भाउजू नहुने, भाउजू भाउजू भन्दा कस्तो, तर पहिलोचोटि सुन्दा त खुसी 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 खुसी, कता कता डर कस्तो कस्तो लाग्छ, तर बानी पऱ्यो अब। ठिकै छ, अब एक दिन एक न एक दिन बन्नै छ है।
हो, अलिक छिटै बिहे भयो जस्तो लाग्छ कि लाग्दैन सीमालाई?
छिटो त अलि छिटो नै हो भनौँ भन्नाले अलि हुन त अहिले गर्नेलाई त गरिरहेको हुन्छ, तर नगर्नेले त अलि 2-4 वर्ष है।
केही रहरहरू पुरा गरेर आफू इस्टाब्लिस भएर।
अब त्यस्तै भयो भनौँ न। अब यति बेला गर्छु भन्ने नै हुने रहेनछ कि, जबकि मैले सोचेको थिएँ म 26-27 कटेपछि बिहे गर्छु कि, तर त्यस्तो नहुँदो रहेछ। सबै समय परिस्थिति अनुसार चल्न सक्नु पर्दो रहेछ।
हो,
अब त्यही हो, आफूले सोचे जस्तो चाहिँ यस्तो गर्छु सो गर्छु भनेर अलि मनमा सोचे जस्तो चाहिँ त्यो ट्याक्क टाइममा चाहिँ हुँदो रहेनछ है।
लगन आइसकेपछि कसैले रोकेर रोकिँदैन भने जस्तै होइन।
लगन, परिस्थिति, बाध्यता भनौँ न।
विवाहको फोर्स चाहिँ उहाँबाटै आएको थियो, विवाह गरौँ अब भनेर? भनेको अहिले त तपाईँले अलिक पछि नै बिहे गर्छु भन्ने सोच त राख्नु भएको थियो, तर यो एक्काइसै हुँदा।
सोच हो, तर उहाँको पनि अहिले बिहे गर्ने उमेरै पुगेको क्या, उहाँकै उमेर चाहिँ उहाँकै पुगेको हो, तर 1-2 वर्ष नगरौँ भन्ने थियो। फेरि आमाले पनि अब बिहे गर्न जोड गर्नुभयो, अनि घर परिवार यताउता सल्लाह गरेर अनि ठिकै छ नि त भनेर दुइटैको सहमति भनौँ न।
कति वर्षको उमेरको ग्याप छ र यहाँहरू दुईजनाको? अलिक धेरै नै छ र? त्यस्तो त देखिँदैन।
त्यस्तो छ, धेरै त होइन, 5 वर्ष हो र?
5 वर्ष जति छ मलाई, 5 वर्ष 4-5 वर्ष जति छ क्या।
ए 4-5 वर्ष चाहिँ होला।
त्यति त हुनै पर्यो नि।
अलि
श्रीमतीको रहरहरू पुरा गर्न सक्छु कि सक्दिनँ भन्ने किसिमको त्यो भान चाहिँ कतिको हुँदो रहेछ?
अब धेरै ठुला रहर गरेर त अब कहाँ सकिन्छ र होइन। अहिले भर्खरै अब प्लेन चढ्छु भनेर सकिन्छ, किन्छु भन्ने त अब सकिन्न होइन। सानोतिनो रहर होइन, आफूले सकेसम्म चाहिँ पुरा गरिन्छ। अब एकदम ठुलो डिमान्ड भयो भने त कहाँ सकिन्छ र, कसले सक्छ र त्यत्रो ठुलो डिमान्ड त।
हेर्नु त, त्यस्तो ठुल्ठुलो डिमान्ड गर्ने खालको नि हुनुहुन्न हौ सीमा त, हुनुहुन्छ र?
त्यो अरे त्यही त म गर्दैन।
त्यस्तो ठुलो त गर्दै गर्नु न होइन।
सन्तुष्ट हुनुहुन्छ नि?
उहाँले पनि थाहा छ अब यत्तिको पुरा गर्न सक्छ भन्ने अब थाहा छ उहाँलाई नि। अब त्यो आफ्नो ऊ पनि हेर्नु पऱ्यो होइन, हैसियत अब के भन्छन् त्यसलाई, घाँटी हेरेर आड निद्नु भन्ने अब त्यो अनुसार नै हुनु पऱ्यो।
घाँटी एरिया
उहाँले ठुल्ठुलो डिमान्ड गरेर नि भएन कि उहाँले मैले पुरा गर्न सक्छु जस्तो भयो भने अब बल्ल डिमान्ड गर्ने हो होइन।
अहिलेलाई ठिक छ नि?
ठिक छ,
अहिले त त्यस्तो त्यस्तो डिमान्ड गर्नुहुन्छ र भनेको कहिले आफ्नो श्रीमानलाई सताउन त मन लाग्छ होइन?
म त एकदम हो
सोच
हो, सताउने कुरामा चाहिँ
सताउन त एकदम होइन,
हेर त
छुट्टै।
के कुरामा धेरै सताउन मन लाग्छ?
खै के हुन् के हुन् कुरामा यही कुरो भन्ने त होइन कि, आफ्नो मान्छेलाई चलाउनु मन लाग्यो भने क्या, जिस्काउनु मन लाग्यो भने अनि म त जिस्काइरहेको हुन्छु के।
बचपन भनेको आफ्नो श्रीमानसँग बचपन भइन्छ नि।
भनौँ न जस्तो ऊ भयो भने चाहिँ एउटा भरोसा भनौँ न साथ भयो भने चाहिँ उसले फकाउँछ, रिसाउँदैन, अनि सताइरहन मन लाग्ने क्या आफ्नै मान्छेलाई।
साथ
त्यस्तो मलाई फेरि सताइरहनु मन बहुत रमाइलो लाग्छ कि।
तपाईँ चाहिँ अलि भनेको अलिअलि म्याच्योर टाइपको हुनुभयो।
त्यस्तो त अब त्यो छैन कि, अब हुन नि पऱ्यो होइन परिस्थिति अनुसार, तर पनि त्यति धेरै मेच्योर त अब होइन आफूलाई के भन्ने हो होइन। त्यही नै यस्तो हो, अब सताउँदाखेरि कहिलेकाहीँ हुन्छ नि मुड अफ भएर अब छुट्टै अब बाहिर हिँडिरहने मान्छे छुट्टै अरू कारणले पनि मुड अफ भइरहेको हुन्छ, घर आउँदाखेरि फेरि जिस्काउँदा अलि एकछिन रिस चाहिँ उठ्छ होइन, गाली पनि भनिन्छ होइन, रमाइलो त अब कहाँ
तर रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
रमाइलो लाग्छ।
सीमाले सोध्नु भयो, फेरि मैले सोधेँ होइन। सुधार्नुपर्ने बानी के छ?
मेरोमा
होइन त्यो त सीमाले भन्नुहुन्छ, सीमाको चाहिँ भनिदिनु न हजुरले, हामीलाई थाहा छैन नि त।
ए सुधार्नु पर्ने त
त्यही धेरै जिस्किने हो क्या, त्यही धेरै चलाउने।
त्यही धेरै धेरै जिस्काउने त्यही हो, अरू त के सुधार्नु पर्ने, अरू सब ठिक छ।
लास्टै जिस्किनुहुन्छ क्या हो कि ज्वाइँलाई त?
यहाँ त्यस्तो जिस्काउँदैन जिस्काउनलाई, तर कहिलेकाहीँ म
कहिलेकाहीँ दिनमा कतिचोटि हुन्छ
कहिलेकाहीँ आफ्नै श्रीमानलाई त हो नि होइन, जिस्काउने, सताउने, घुर्की लाउने। ल त्यो सताउने कुरा त भयो, घुर्की चाहिँ कतिको लाउनुहुन्छ?
त्यही त अलिअलि।
घुर्की त के कुराको लाउने होइन,
फेरि चाहिँ त्यस्तो त्यस्तो त्यति साह्रो त हुँदैन, तर कहिलेकाहीँ चाहिँ हुन्छ,
घमण्ड घमण्ड गर्ने भए त्यस्तो छैन कि रे। अब
कहिलेकाहीँ हुन्छ। अब
विवाहपछि चाहिँ श्रीमानको कारणले रुनु परेको छ?
छैन,
छैन।
बल्ल एक महिना भयो पछि
के हो पछि चाहिँ रुवाउने, म रुवाउँछु भन्ने हुन्छ क्या?
कहिलेकाहीँ त रोइहालिन्छ नि, कहिलेकाहीँ रोइहालिन्छ, अब रुन पनि पऱ्यो होइन।
कहिले यतिकै नै रुवाउन मन लाग्छ अरे कि श्रीमानलाई भनेको आफ्नो श्रीमती रोएको हेर्न नि आनन्द लाग्छ अरे कि।
होइन त्यस्तो मलाई त त्यस्तो उहाँ झ्याप्प रुँदा नि रुनुहुन्न होइन, उहाँलाई रोउनु चक्कर आफै आफै हो होइन
साँच्चै म रुँदैन।
हो?
रुने।
म रोएँ भने पनि एक्लै एक्लै रुन्छु, तर भयो भने चाहिँ कहिलेकाहीँ चाहिँ एकदम मन दुख्यो भने चाहिँ यत्तिकै भनौँ न त्यस्तै किसिमको परिस्थिति आयो भने त रोइन्छ कि, तर सबै मस्तै मान्छेको सामुन्ने आँसु चाहिँ आउँदैन, आउँदैन क्या।
आउँदैन है।
म रोएँ भने पनि आधी हाँस्छु आधी रुन्छु क्या, त्यस्तो त्यस्तो के होला।
विवाहमा बिदाईको दिन पनि भनेको बिदाई गर्दा पनि रुन्चे हाँसो भएको थियो क्या?
अनि पहिला त रुन होइन, पछि सबै आए, सबैले अब बिदा गर्ने बेलामा दिदीहरूले अब दिदीहरू पनि अब एकदम भावुक हुन थाल्नुभयो, अब एउटी बहिनी होइन कस्तो
कान्छी
म
हुने हो
बहिनी।
एकदम रोकिरहेको थिएँ कि, रोक्दा रोक्दा पनि झर्दो रहेछ नि।
घर।
त्यो जब श्रीमानले क्या भनेको सिउँदोमा सिन्दुर भर्ने टाइममा चाहिँ कस्तो हुँदो रहेछ,
त्यति
अभि
के फिल गर्नुभएको थियो?
बेला त
फिल यस्तो अलिअलि नर्भस चाहिँ भएको थियो कि, तर आफ्नो दिदीहरू अब लगभग धेरैजना चिनेको हुनुहुन्छ नि त पहिलादेखि, अनि त्यति साह्रो चाहिँ उस भएन, तर अलिअलि चाहिँ हुन्छ हुनलाई भएको थियो।
तपाईँलाई कस्तो भएको थियो हौ? अब भनेको आफूले मन पराएको मान्छेलाई अब त
ओइ उहाँ त खुसी हुनुहुन्थ्यो।
कोही कोही हुन्छ नि सिन्दुर हाल्ने टाइममा कस्तो खुसी नाची नाची सिन्दुर हाल्नुहुन्छ होइन, तपाईँले चाहिँ के फिल?
त्यो त वातावरणै मिलेन होइन हाम्रो त, नाची नाची हाल्ने भने त।
बाजा पनि थियो?
हजुर हाम्रो त्यस्तो बाजा बजाउने चाहिँ त्यो ऊ छैन,
बाजा पनि थियो बिहेमा?
बाजा अलिक सुक्दैन भनेर
सुक्दैन भनेर बाजा बजाउने जग्गे लाउने त्यस्तो चाहिँ छैन।
ए ए टिका मात्रै, टिका लगाउने, मन्दिरमा बिहे गर्ने हो? ए
मन्दिरमा अब जनता जान चाहिँ भयो, जनता चाहिँ गइयो, अनि बाटोमा आएर मन्दिरमा सिन्दुर हाल्ने अनि घर
ए
त्यस्तो हुन्छ त।
ल्याउने
ए हो र?
घरतिर त सबै फ्यामिलीहरू आफन्तीहरू सबैजनाले टिको लाने, गोडा धुने सबै त्यो हुन्छ, तर बाँकी त्यो के भन्छ त्यो बाजा बजाउने जग्गे लाउने अलि
सब हुन्छ। बाजा बजाउने र जग्गे लाउने
त्यस्तो चाहिँ हुँदैन है।
मेरोतिर हुन्न कि
गर्ने त गर्नुहुन्छ, हाम्रोतिर नि खासै हुँदैन त्यस्तो।
ए मैले फर्स्ट टाइम सुने, मलाई चाहिँ थाहा थिएन।
त्यो सुक्दैन भनेर त्यस्तो गर्नु रहेछ।
कसैको ठाउँमा अब भनौँ न सुक्दैन भन्ने।
विवाहमा साथीहरूलाई नबोलाउँदा कति साथीहरू रिसाउनु भयो कि रिसाउनु भएन?
साथीहरू त धेरै जसो त उतै गाउँतिरै थियो, मैले सँगै पढेको साथीहरूलाई चाहिँ बोलाएको थिएँ। अब यतातिर त धेरै टाढा छ नि त, अनि त्यति बेला कुल पूजा पनि परेको थियो, अनि यता फेरि साथीलाई बोलाउँछु भनेको सबै आफ्नो आफ्नो काममा बिजी व्यस्त, अलि टाढाको बाटो पनि भएर अलि नजानी आउनु भएन।
रायमाझी परिवारलाई बोलाउन पाउनुभयो कि पाउनु भएन? उहाँहरूकै दोहोरीमा काम गर्नुभयो नि त तपाईँले, त्यो माहौल मिल्यो?
उहाँहरूलाई त्यसो माहौल नै मिलेन के, उता घरतिर गइयो अनि त्यतिबाट त्यस्तै भयो।
त्यस्तो त्यस्तै भयो।
त्यस्तै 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 भयो।
काठमाडौँ आएपछि त पार्टी चाहिन्छ भन्ने हुन्छ नि यहाँ त फेरि पार्टी चाहिँ कतिले खोज्नुभयो?
पार्टी चाहिन्छ। पार्टी त धेरै जसो आउनुभएको थियो उतै घरतिर, अनि उता स्कुल म्याम सरहरू साथीहरूलाई चाहिँ खुवाउनु बाँकी छ। अनि
यस्तो बेलामा आफन्तलाई चिन्ने मौका पाइन्छ भने जस्तै तपाईँले चाहिँ विवाहको समयमा आफन्तहरूलाई चिन्ने मौका कतिको पाउनुभयो? साथ दिने नदिने भन्ने हुन्छ नि एउटा,
त्यस्तो त केही पनि छैन, सबैजना आउनुभएको थियो बोलाएको।
छैन?
अब घरतिरबाट हो, फ्यामिलीले बोलाउनु भएको थियो, यहाँ आउनुभएको थियो। आउन त अब त्यही हो,
ओके, मैले अघि जस्तो भन्दा भन्दै ठ्याक्कै क्या सीमाको सुधार्ने बानी त सताउने भयो होइन, आफ्नो श्रीमानको पनि एउटा सुधार्नु पर्ने बानी के छ भनिदिनु न।
त्यही मसँग नचल्ने सताउने,
नचली सताउने?
मतलब कि मैले सताएको बेला चाहिँ रिसिने के
ए रिसाउनुहुन्छ? त्यस्तो देखिन्न त हजुर त।
नै के रिस नै गर्ने के,
रिस त आगो झिझिने
झिझिने टाइपको के अलिकति कहिलेकाहीँ।
जिजेर मान्ने।
हुन त मुड अनुसारै हुन्छ होला नि त, अब कहिले कस्तो हुन्छ कहिले कस्तो हुन्छ। अब एकदम मान्छेले नै दिमाग खान्छ होला पसलमा बसेपछि।
श्रीमानलाई कुन रूपमा लिनुहुन्छ हजुरले?
श्रीमानलाई त अब साथ सपोर्ट आफ्नो एउटा भन्दैछु कि
भगवान् होइन,
भन्न दिनु न।
अनि साथ सपोर्ट अनि एउटा भनौँ न आफूलाई ऊ छ है भन्ने एउटा बलियो आधार, अनि त्यही हो साथ पनि, बेस्ट फ्रेन्ड पनि, साथी पनि, सबै सबै कुराहरू भनिन्छ नि त,
साथी, बेस्ट फ्रेन्ड, आफ्नो अरूलाई भन्न नसकेको कुराहरू।
भन्न नसकेको कुराहरू सबै खुलेर भन्न सकिन्छ नि त, बेस्ट फ्रेन्डभन्दा पनि माथि त्यही हो।
ओहो, तपाईँ चाहिँ श्रीमतीलाई कुन रूपमा लिनुहुन्छ?
मैले त कुन रूपले नि हो साथ दिने सधैँभरि। अब त्यही त हो, अब रूप त अब के छ र,
रमाइलो हुनुहुँदो रहेछ कि हजुर त।
उहाँ त अझ नजिम्मेर हो, जिम्मिने भने त लास्टै हो।
हो, के बानी चाहिँ एकदमै मनपर्छ उहाँको तपाईँलाई?
ए हाम्रो
कुन चाहिँ बानी के?
उहाँ चाहिँ त्यस्तो ढुसढुस पर्नुहुन्न के, म जस्तो कि अलि फ्रेन्डली हुनुहुन्छ, जोसँग पनि नजिक हुने, झिमिने, बोल्ने।
फ्रेङ्क।
अनि अरूभन्दा पनि केही समस्या पऱ्यो भने चाहिँ उहाँलाई भनेपछि समाधान हुन्छ भन्ने मलाई ढुक्क हुन्छ क्या। जहाँ कतैबाट भए पनि जसरी भए पनि समस्याको समाधान निकाल्नुहुन्छ कि, त्यही नै खुसी लाग्छ हौ मलाई त।
ए त्यही नै हो, त्यही भएर त भनिन्छ नि सुख दुःखको सारथी श्रीमान होइन। कतिको आफ्नो कुराहरू भनेको साथीभाइलाई पनि भन्न नसकेको कुराहरू कतिको धेरै सेयर गर्नुहुन्थ्यो उहाँलाई चाहिँ?
भनिन्छ अब खुलेरै, सबै खुलेरै भनिन्छ नि त, यस्तो उस्तो भनेर। अब साथी साथीलाई अब कुनै राम्रो हुन्छ कुनै नराम्रो हुन्छ है, अब कसको मनमा को बुझ्न सक्छ र उस उहाँ भएपछि त अब ढुक्क हुन्छ नि त।
कहिलेकाहीँ नराम्रो साथीको सङ्गत चाहिँ तपाईँले झुक्केर गर्न पुग्नु भएको छ कि छैन?
झुक्केरै पुगेको छु भनेर। लास्टै मेरो धेरै जस्तो साथीहरू त छैन छन्लाई, तर यतै काठमाडौँतिरै आएपछि यता आएपछि चाहिँ एकचोटि चाहिँ थियो, तर कस्तो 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 भन्ने खै अब लास्टै के त्यस्तै त्यस्तै किसिमको के
यहाँ आएपछि चाहिँ कस्तो साथीसँग?
तितो बनाउने।
अलि कुरा नबुझ्ने टाइपको है, त्यस्तै त्यस्तै।
र त्यस पछाडि चाहिँ तपाईँलाई कोही साथी बनाउन मन लाग्यो लागेन?
त्यसपछि त अब अलि कुराकानी त हुने, तर अलि भित्रै मन पेट सेयर नगर्ने क्या। अनि साथीहरू त छन्, मस्तै राम्रै छन्, अहिलेसम्म राम्रै भेटिएका छन्। तर कुनै कुनै टाइममा चाहिँ त्यस्तो नराम्रो साथीहरू चाहिँ भेट्दो रहेछ नि त, भेट्छ।
त्यो साथीको सङ्गत अझै केही समयसम्म गरेको भए त्यही साथी जस्तो म पनि हुन्थेँ भन्ने।
तर मलाई विश्वास थियो म जस्तो जस्तो बोल्नु हुँदैन, अब अरू जस्तो बने पनि आफ्नो आफू राम्रो भएपछि हुन्छ भन्ने जस्तो लाग्थ्यो।
एकदम।
अनि उसले चाहिँ बेलैमा साथ छोड्यो, छिटै ठिकै भयो।
उसैले छोड्या साथ पनि?
अँ, उसले साथ छोड्यो क्या।
ए अँ, तपाईँ चाहिँ कतिको साथी बनाउन मन गर्ने व्यक्ति हुनुहुन्छ?
म त एकदम साथी त एकदमै के, म
हाँस्नु भयो त।
उहाँको साथीहरू त टन्नै छ, धेरै छ।
ग्रुपमा बस्ने, कोही नचिनेको ग्रुपमा बसिहालेँ भने पनि त्यो 10-15 मिनटमै एकदम क्लोज भइहाल्ने के एकदम।
उहाँसँग त क्लोज भइहाल्ने क्या। मेरो दिदीहरू सबै भनौँ न, सबै दिदीहरूसँग बोल्नु भएको छ, मलाई भन्दा बढी उहाँलाई रुचाउनुहुन्छ क्या दिदीहरूले नि।
ए भनेको छिटै घुलमिल हुने बानी छ तपाईँको चाहिँ।
अँ, छिटै घुलमिल
छिटै घुलमिल हुने बानीले नै कहिलेकाहीँ अप्ठ्यारो निम्त्याउँछ भन्छ नि, त्यस्तो चाहिँ तपाईँलाई भएको छ कि छैन?
अप्ठ्यारो निम्त्याउँछ।
त्यस्तो भएको छ। म अब क्याम्पस पढ्थेँ उता बुटोल, एकदम म के त्यो सुरु सुरुमा एकदम जुनुन हुने रहेछ होइन, जसित पनि बोल्ने हाँस्ने यताउति।
अँ
पछि चाहिँ साना साना कुरामा भन्नाले आफूले त्यो चाहिँ जुन सोच्दै नसोचेका कुराहरू उता गर्दाखेरि चाहिँ अलि नराम्रो लाग्ने रहेछ।
अँ
त्यसपछि आजकल त्यति धेरै अब पसलतिरै बिजी भइन्छ, अब काठमाडौँ आइयो, काठमाडौँमा त्यति धेरै साथी चाहिँ छैनन्।
अँ
अब पसल भइसकेपछि जान पनि सकिन्न कतै, अब साथी भइसकेपछि त कहिले घुम्न जाऊँ यताउति भयो भने पो बल्ल रमाइलो हुने। अब आफू पसलतिर बिजी, साथीहरू त्यति धेरै अहिले यहाँ काठमाडौँ आएपछि चाहिँ छैनन्।
साथीबाट धोका पाउनु भएको छ?
त्यस्तो धोका त पाएको छैन अहिलेसम्म चाहिँ, कहिलेकाहीँ हुन्छ नि अब सानो सानोमा धोका त पायो भने अलि धेरै एकदम भास चाहिँ धोका चाहिँ
अहिले सीमाले पाउनु भएको छ?
धोका कोबाट?
अँ साथीबाट।
अघि नै भनिसकेँ, पाएको छु, तर त्यस्तै नराम्रो साथीबाट अँ हजुर।
त्यो त भनेको नराम्रो, त्यो त नराम्रो सङ्गत भयो होइन, तर साथीबाट नराम्रोसँग धोका पाउनु भएको क्षणहरू पनि हुन्छ नि त।
अँ, त्यस्तो नराम्रोसँग त्यस्तो साथी चाहिँ मैले उतै गाउँतिर त्यस्तो हुँदैन, यतातिर पनि त्यस्तो छैन, सबै मिल्छ, राम्रो छ, कुराकानी यताउति सेयर नै हुन्छ, ठिकै छ, राम्रै छ।
अँ गीत गाएर कहिलेकाहीँ श्रीमानकै अगाडि गुनगुनाएर बस्नु चाहिँ मन कतिको लाग्छ?
अँ, उहाँले बिग्रेको ठाउँमा चाहिँ सुधारिदिनुहुन्छ, यस्तो उस्तो भनेर।
गीत गाउनुहुन्छ हजुरले नि?
एकचोटि गाउन त गाउनु
गाउनु त गाउन्न कि त्यही पनि होइन भन्नाले पहिल्यैदेखि चाहिँ थाहा थियो कि
होइन, गाउन त गाउनुहुन्न, तर उहाँलाई यस्तो अलिकति बिग्रेको
लोकगीत मनपर्छ,
अँ अँ अँ
थाहा हुन्छ।
धेरै सुन्थेँ मैले पहिला पहिला लोकगीत। अनि
एकचोटि त्यो वाला के खोले किनार ए नाइ अर्को वाला बगर भएको छ त्यो वाला के, ए मलाई त्यो दुई तिनचोटि स्टुडियोबाट फर्केर गएको थिएँ नि त घर, अनि यस्तो गा यस्तो गा भन्नु जाँदै आउँदै नआउने क्या, सिकाइदिनु भएको थियो, त्यसपछि आएको थियो।
अँ ए भनेको पहिल्यैदेखिबाट एकदमै धेरै प्रेममा हुँदा नै तपाईँले धेरै साथ सपोर्ट चाहिँ पाउनु भएको थियो। कुन कुन गीत चाहिँ धेरै गाउनुहुन्छ उहाँको अगाडि तपाईँले गाउनु पऱ्यो भने?
मैले त जुन पनि गाउँछु, उहाँ मैले गाइसकेपछि चाहिँ उहाँले सुन्नुहुन्छ, अनि यस्तो भएछ यस्तो भयो भनेर त्यही कमेन्ट चाहिँ गर्नुहुन्छ, यहाँनिर यस्तो भएको भए भन्ने जस्तो सल्लाह सुझाव चाहिँ दिनुहुन्छ, त ठिकै छ।
अँ आज ज्वाइँकै फेभरेट गीत सुनिदिउँ न त सीमाको आवाजमा। तपाईँलाई मनपर्ने सीमाले गाएको गीत चाहिँ तपाईँलाई एकदमै धेरै मनपर्छ जुन कुन छ?
मलाई त सबै मनपर्छ कि एउटा
एउटा कुन गीत चाहिँ सुन्न एकदम मनपर्छ कि तपाईँलाई?
अहिले त त्यो नै अर्को त्यो के अरे अर्को प्रकाश दाईको के
खोले किनारा, खोले किनारा भित्रभित्र
अँ
ए ओके ल।
बाटो छेक्दिनँ। यहाँ हाम्रो के अरे गुल्मेली प्रकाश दाई अनि मैले अनि हाम्रो तुलसिंह दाईले गाएको थियौँ,
तुलसिंह दाई।
अँ
महेन्द्र भण्डारी दाईको एरेन्ज सबैजना सम्झिन चाहन्छु र गुनगुनाउन चाहन्छु है।
अँ ल।
भित्र भित्रै दुखेको दिल छ ओठ हाँस्दैमा, खुसी त कहाँ मिल्छ भन्छौ भेटिदिन, दिलमा नाम तिम्रै छ मेट्दै मेटिदिन, दुखेको दिल छ ओठ हाँस्दैमा, खुसी त कहाँ मिल्छ भन्छौ भेटिदिन, दिलमा नाम तिम्रै छ
साँच्चीकै के है? ल उहाँको आवाजको आज तारिफ गरिदिनु नि तपाईँले, हामी त गरिरह हो होइन, आफ्नै श्रीमानको मुखबाट नि कहिलेकाहीँ तारिफ सुन्न मजा आउँछ होइन।
ल सुनौँ त।
अनि म त तारिफ त गरिरहन्छु नि जहिले होइन, राम्रो लाग्छ होइन।
कस्तो लाग्छ?
अझै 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 राम्रो भयो भने सुधार्न सक्ने होइन, सुधार्न पर्ने पनि हुन्छ नि त सबै। अब भोकल राम्रो मात्रै भएर नि भएन, टाइमिङ हुनु पऱ्यो, अरू अब के के हुन्छ होइन, त्यो त सबै त थाहा छैन मलाई कि।
नलेज त छ त।
त्यही पनि अब कोही कोही कुरामा चाहिँ अलि ए फेरि कसैले फेरि केही भनिहाल्यो भने कि गीत गाउँदा गाउँदै कसैले केही भनिहाल्यो भने उहाँले फेरि छ्याप्पै गाउनै नसक्ने के,
ला नर्भसनेस
एकदम अब छिटो उ गर्ने, अब त्यो डराए जस्तो हुने कि अब के भयो जस्तो अब हुने।
मनमा चाहिँ
राम्रा मुखले भन्यो भने यस्तो यस्तो गर न बहिनी भन्यो भने चाहिँ अलि गाउन उ गर्ने, अनि अलि भएन कि यो अलि यसरी गाउनु न भनेर अलि झर्केर बोल्यो भने चाहिँ
मलाई साँच्चै त्यस्तै हुन्छ। अलि झर्केर बोल्यो भने चाहिँ, अलि झर्केर बोल्यो भने चाहिँ आउँदै आउँदैन भने आउँदै आउँदैन कि साँच्चै।
अब डराए जस्तो हुँदैछ कि
त्यस्तो हुन्छ नि, मुड अफ हुन्छ नि त त्यसरी बोल्यो भने।
अनि सम्झाएँ त्यही कुरालाई राम्रो गरेर सम्झाएँ भने चाहिँ म ऊभन्दा धेरै राम्रो गर्छु कि नै। मलाई त्यो झर्केर बोलेको पनि मन पर्दैन, फेरि मनमा एक किसिमको त्यो के हुन्छ खै थाहा छैन।
हजुर चाहिँ कहिलेकाहीँ त्यो अघि हजुरमा सधैँभरि एउटै मुड हुँदैन नि त होइन, कहिलेकाहीँ झर्केर बोल्नु भएको छ कि छैन तपाईँ चाहिँ?
होइन। बोल्ने त्यस्तै, मेरो त झर्केर अलि लाउड स्वरै छ मेरो, अनि बोल्ने नै झर्केर बोलिहाल्छु। अलि रिस पनि एकदम अब कडा नै भनौँ होइन, अब
है? दुईजनामा को धेरै रिसाउने?
कडा भन्नाले यस्तो उहाँको फेरि छिटो आफै रिसिनुहुन्छ, छिटो रिसिनुहुन्छ।
छिटो रिसिने छिटो
मैले फेरि फकाउने, कहिलेकाहीँ त फकाउँछु, कहिलेकाहीँ अब थाहा नि त फकिन्छ भने कहिलेकाहीँ फेरि फकाउँछु, कहिलेकाहीँ चाहिँ आफै फकिने, आफै रोएपछि फेरि उहाँको मुड अन हुन्छ कि।
ए ए ए तपाईँलाई फकाउनको लागि सीमा रोइदिनु पर्यो।
म रुने होइन, उहाँ आफै रुने,
म आफै रुने, म आफै रुने हो।
ए रुनुहुन्छ?
आफै रुने आफै फकिने कहिलेकाहीँ, तर कहिलेकाहीँ चाहिँ फकाउँछु। तर त्यस्तो
सीमाको लागि रुनु भएको छ?
रोछु अब नरुने त कुरै छैन, कति रोएँ कति रोएँ। अनि मेरो फेरि आँसु छिटो आउँछ एकदम
भनेपछि त सीमालाई अनमोदा पनि रुनु भएको थियो होला।
उहाँ हाँस्न पनि एकदम हाँस्नुहुन्छ, फेरि अलिक इमोसनल चाहिँ एकदम हुनुहुन्छ क्या।
इमोसनल। ए
छिटो छिटो रोइ
अर्को अगाडि खासै रुनुहुन्न, तर मेरो अगाडि चाहिँ अलिअलि कहिलेकाहीँ
अनि आफ्नो आफ्नो मान्छेहरू आफ्नो अगाडि रुँदा कस्तो हुन्थ्यो तपाईँलाई चाहिँ?
मजा लाग्छ होला त।
त्यस्तो त लाग्दैन है झ्याप्पै।
त्यस्तो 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 बेस्सरी लाग्दैन, तर कहिलेकाहीँ चाहिँ अब हुन्छ नि त आफूलाई पनि ए भन्ने टाइपको। अनि त्यति बेला चाहिँ मैले फकाउँदिनँ क्या, कहिलेकाहीँ चाहिँ आफै फकिने, अनि फेरि मलाई फकाउने हो।
आफै रुने आफै फकाउने,
गर्नु पऱ्यो फेरि अब त्यही त
फेरि आफूले मन पराएको मान्छे होइन आफूबाट टाढा हुने डर पनि भनेपछि इमोसनल।
होइन। साना साना कुराले चाहिँ सम्बन्ध नबिग्रियोस् जस्तो लाग्छ कि। अब सानो कुराले अब त्यसैलाई ठुलो हुँदै हुँदै जान्छ होइन, त्यो भयो भने फेरि ठिक लाग्दैन। अब आफू झुकेर सम्बन्ध बच्छ भने केही लाग्दैन मलाई त्यस्तो। झुक्न खुट्टैमा पुग्न पर्ने स्थिति आएन अझै, सानो फकाउँदैमा त्यो अब आफू घटिने भन्ने पनि हुन्न होइन।
त्यस्तै स्थिति त नआउला नि।
आउँदैन आउँदैन
होइन के थाहा अब समय हो होइन, परिस्थिति हो, के कस्तेर के आउँछ भन्ने त थाहै छैन नि।
आउँदैन।
आउँदैन, सीमा बुझ्ने हुनुहुन्छ। कस्तो हुन्छ नि मलाई एकदमै धेरै हुन त भर्खरै बिहे भएको छ, यो प्रश्न गर्न त्यति उचित पनि नहोला, तैपनि सोध्न चाहिँ पाइन्छ होइन। पहिलो सन्तान चाहिँ छोरा या छोरी के भइदियो हुन्थ्यो? एउटा हुन्छ नि छोरी, सीमालाई चाहिँ
छोरी छोरी छोरी।
उहाँले जे त्यही
उहाँलाई चाहिँ त्यही।
हाम्रो फेरि घरमा छोरी खासै हामी दुई मात्रै हो कि, छोरी हुनुहुन्न, छैनन् होइन।
ए छोरी हुनुहुन्न?
अब फेरि भाइ, मेरो भाइलाई पनि एकदम छोरी भनेपछि अब घरमा अब आफ्नो दिदीबहिनी नभइसकेपछि अनि त्यसपछि अब छोरो त कस्तो हुन्छ भन्ने थाहा छ नि त, बाबु मम्मीलाई पनि थाहा छ, हामीलाई पनि थाहा छ होइन।
हो, छोरीको महत्त्व धेरै हुन्छ।
अब मैले भाइलाई देखेँ, अब भाइले मलाई देख्यो होइन। छोरी चाहिँ एकदम के अब कसैको छोरा र छोरी भयो भने पनि छोरालाई देख्ने बित्तिकै यसो पिटिहाल्ने कि मैले फेरि पिटिहाल्ने, छोरीलाई अलि माया लाग्ने होइन।
ए
छोरालाई त देखेपछि त पिट्ने अलि पिट्ने भइन्छ केटाकेटी, फेरि हानिहाल्ने प्याट्ट हान्ने भइन्छ कि फेरि छोरालाई चाहिँ हानिहाल्ने कि देखेपछि त हानिहाल्ने।
छोरालाई चाहिँ
अनि छोरी मान्छेको चाहिँ माया लाउँछ, छुट्टै माया लाउँछ। अरू अब
ए त्यसो भए त सीमालाई त बेसरी माया गर्नुहुन्छ होला है।
माया त अब गरिहालिन्छ नि।
माया गर्नुहुन्छ।
भनेको पहिलो सन्तान छोरी नै भइदियो हुन्थ्यो भन्ने लाग्छ। दिदीबहिनीको महत्त्व कतिको हुन्छ? दाजुभाइ नहुनेलाई दाजुभाइको महत्त्व र दिदीबहिनी नहुनेलाई दिदीबहिनीको महत्त्व धेरै हुन्छ होइन।
तपाईँलाई चाहिँ दिदीबहिनीको महत्त्व कस्तो हुन्छ? अझै यो चाडपर्व कि तिहार मेन गरेर
त्यस्तो त धेरै हुन्न, मेरो त फुपू दिदीहरू हुनुहुन्छ, उहाँहरूले फेरि त्यस्तो आफ्नो आफू चाहिँ फुपू हुँ जस्तो चाहिँ
कमी हुन दिनुभएको छैन।
व्यवहार।
व्यवहार गर्नुहुन्न के, दिदी नै हो मेरो, यसको म दिदी हो भनेर प्रत्येक अब तिजमा तिहारमा होइन हामीले त्यस्तो उ नगरे पनि दिदीले ल है गाई कहाँ छस्, टिको लाउन आउँछस् कि नै भन्ने होइन। अब काठमाडौँबाट पनि म होइन जान्न होला भन्ने दिदीहरू आउनु भएको भनेपछि म उहाँ अर्घाखाँची पनि पुगिहाल्ने के, 3-4 दिनै पहिले पुग्ने होइन। अब अरू पनि फेरि दिदीबहिनी फेरि जहाँ गयो त्यहीँ झ्याप्प बनाइ चाहिँ हाल्ने के, अब दिदीबहिनी अलि धेरै बनाउने, दिदीहरूले पनि कमी त्यस्तो कहिले हुन दिने होइन। अब त्यही भएर त्यही पनि अब आफ्नो भन्छ नि त, अब हक जमाउन पाउने होइन, अब आफ्नो मम्मी बाबाले नै पाएको दिदीबहिनी भएपछि छुट्टै मजा आउँछ होइन।
आफ्नो भनेको त आफ्नो।
त्यही हो, कस्तो हुन्थ्यो भन्ने मात्रै लाग्छ, नत्र त्यति धेरै कस्तो हुन्थ्यो होला होइन। अब मेरो दिदी भएको भए, मेरो बहिनी भएको भए भन्ने हुन्छ, नत्र त्यति धेरै कमी चाहिँ त्यस्तो भएन।
त्यस्तो चाहिँ भएन है। अब घरको जेठी बुहारी तपाईँ, जिम्मेवारी त धेरै रहेछ।
तर त्यस्तो त्यति साह्रो चाहिँ मैले महसुस चाहिँ गरेको छैन। पछि पछि चाहिँ होला नि त। अहिले चाहिँ बाबा नि हुनुहुन्छ, मम्मी हुनुहुन्छ, अनि त्यो माथि हजुरबुवा हुनुहुन्छ है,
हजुर
ए
अनि
देवर बाबु।
देवर बाबु पनि हुनुहुन्छ। अहिले बाहिर हुनुहुन्छ कि,
ए अँ
तर घरमा हुनुहुन्छ।
अँ विदेश जाने सोच चाहिँ तपाईँको चाहिँ आउँछ कि आउँदैन?
होइन, पहिला चाहिँ 4-5 वर्ष पहिला चाहिँ थियो, म विदेश जान्छु भन्ने चाहिँ थियो। पछि चाहिँ खासै अलि म पनि अलि त्यति धेरै हेल्दी चाहिँ नभएर त्यसपछि भाइ फेरि गइहाल्यो।
हेल्दी भन्नाले कि बिरामी?
बिरामी भन्नाले हल्का हल्का फुल्का, अब त्यति धेरै डेन्जर बिरामी त नै कि, तर डेन्जर हुने कन्डिसन चाहिँ हो, तर अब त्यस्तो चाहिँ छैन। त्यही भएर म विदेश चाहिँ खासै गएन। भाइ फेरि गइहाल्यो। भाइ गएपछि फेरि अब घरमा अब छोरी छैनन्, अब बाबा मम्मी पनि एक्लै हुनुहुन्छ जस्तो लाग्छ, अनि त्यही भएर अब विदेश जाने प्लान चाहिँ छैन। अब
पठाउने कि नपठाउने सीमा?
नपठाउने।
नपठाउने?
नपठाउने।
दुःख सुख जे छ जस्तो छ यहीँ गर्ने।
अब सँगसँगै भएपछि त त्यही सँगै भइसकेपछि जसो पनि जसरी पनि टर्छ जस्तो लाग्छ।
टर्छ।
अब साथमा भइसकेपछि त एउटाले एउटाको साथ सपोर्ट हुन्छ नि त, अनि त्यही हो।
विदेश पठाउने सोच चाहिँ राख्नु भएको छैन।
अहिले चाहिँ छैन, खै पछि।
पछि भाग्यले कता कता डोर्याउँछ होइन है।
त्यही त, पछिको कुरा त।
के थाहा सीमाको भाग्य यहाँभन्दा पनि चम्किलो हुँदै पो आउँछ कि विदेशतिरको यात्राहरू भनेको कार्यक्रमको लागि।
खै अब हजुर, त्यो पछि अब हेरौँ कस्तो हुन्छ, आउला त्यो दिन पनि आओस् के।
आफ्नो श्रीमतीलाई कतिको जस्तो अरू कलाकार जस्तै विदेशतिर प्रोग्रामतिर हिँडेको हेर्ने रहर चाहिँ कतिको छ तपाईँलाई चाहिँ?
रहर त छ, तर त्यो कोही कोही हुन्छ नि त विदेशतिर गएपछि अब एक्लो बनाउने छुट्टै, अब त्यो टर्चरहरू गर्ने त्यस्तो देख्दा चाहिँ होइन ठिक छ नेपालमै गर्ने, अब यहीँ छ जस्तो अब अहिले म काठमाडौँ छु होइन, अब उता टाढा टाढा पनि त एकै दिनमा पुग्न सकिन्छ नि त, तर विदेश त अब एकै दिनमा पुग्न सके पनि त त्यहाँ जानको लागि छुट्टै पासपोर्ट चाहियो, भिजा चाहियो, दुनियाँ हुन्छ नि त। अब समस्या पऱ्यो भने उहाँ पुग्न सकिन्न होइन। सबै कलाकार कोही कोही सबैलाई त त्यस्तो नहुने रहेछ, कोही कोही चाहिँ अब अहिले पछिल्लो समयमा पनि मैले अब भिडियोहरू हेरिरहन्थेँ होइन, यस्तो भयो उस्तो भयो भन्दा चाहिँ नराम्रो लाग्ने, अब अरूको देशमा जाने हो हो त्यस्तो हुँदा चाहिँ होइन भाइ बरु जति कमाइन्छ यतै कमाएँ, विदेशतिर नगए जस्तो लाग्छ।
ए आयोजकबाट आफू।
त्यही पनि अब आफ्नो अब कलाकार भइसकेपछि अब एम हुन्छ नि त विदेश जाने, विदेशका प्रोग्राममा पुग्ने, यसो दुई चारवटा भए पनि छुट्टै मान्छेले पनि छुट्टै इज्जत गर्छ होइन। त्यो हुँदा चाहिँ जाओस् जस्तो लाग्छ। अरू त्यो अलि नराम्रो जस्तो लाग्छ फेरि अब होइन।
फेरि यस्ता न्युजहरूले गर्दाखेरि ए भो भन्ने।
अब ऊ पनि फेरि त्यस्तो धेरै बोल्न सक्दिनँ कि फटफटी होइन, अब त्यो मान्छेसित त्यति धेरै उ गर्न पनि सक्दिनँ, डिल गर्न पनि सक्दिनँ कि
तपाईँलाई एक्टिभ बनाउनु पऱ्यो कि अलि।
होइन। यत्तिको एक्टिभ त गरिसकेँ त, पहिला त बोल्दै नबोल्ने, अब
होइन, एउटा यस्तो हो, अब समय परिस्थिति अनुसार हुँदो रहेछ क्या।
तर हो है, यस्तो बोल्ने मान्छे होइन नि, पहिला पहिला अन्तर्वार्ता गर्दाखेरि अँ हजुर भन्ने मान्छे हो नि फेरि सीमा त।
यस्तो हुँदो रहेछ कि त्यो समयले नै बनाउँदो रहेछ त्यो, भनौँ न अब हो तपाईँले नि अलिअलि त्यही हो।
मैले होइन
अब मलाई त्यति बेला के लाग्थ्यो भने अब कसैले केही भन्दा पनि कस्तो बोल्नै नसक्ने, अब धेरै सोचेर अब के भन्ने हो जस्तो टाइपको सोच आउँथ्यो।
अनि पछि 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 चाहिँ अब उनले भन्छ भने मैले पनि भनिदिनुपर्छ जस्तो टाइपको अब आफै भनौँ त्यो शारीरिक मानसिक वृद्धि हुँदो रहेछ क्या
हो, त्यस्तो हुन्छ।
उमेरसँगै भनौँ न। तर त्यति धेरै त म बोल्दिनँ बोल्नलाई, तर अब बोल्ने अहिले त
अहिले त बोल्नुहुन्छ है।
होइन, नचिनेको मान्छेसँग त त्यस्तो अझै नै त्यति धेरै बोल्दै बोल्दै बोल्न, चिनेको मान्छेसँग चाहिँ अलि हो, नत्र धेरै धेरै कुरा नि नगर्ने, एकछिन कुरा गर्ने, हिँडिहाल्ने। अब साथीहरू पनि छन् होइन उहाँका, अब साथीहरूसँग पनि त्यति धेरै जस्तो अब घुम्न जाऊँ होइन, आज उहाँ जाऊँ भोलि उहाँ जाऊँ, अब यसो गरौँ उसो गरौँ नै, कोठा सुतेर बस्ने, भएन भने पसल आउने।
अल्छी कतिको हुनुहुन्छ?
अल्छी त एकदमै एकदमै।
अलि
अब होइन यहाँ हुने भने चाहिँ अल्छी नै हो, घर जाने भने फेरि 4 बजे 5 बजे उठ्ने, काम गर्ने होइन। मलाई देख्ने भने फेरि अल्छी लागिहाल्छ मलाई
श्रीमान देखेपछि अल्छी लाग्छ?
छुट्टै। ए मलाई देखेपछि त छुट्टै, म भएन भने चाहिँ सबै काम गर्ने, म त्यहाँ नजिक भयो भने त मोरै काम गर्ने।
सीमा, अनि यहाँ चाहिँ कसले खाना बनाउनुहुन्छ त?
हजुर मैले नै बनाउँछु।
मैले पनि बनाउँछु कहिले
मैले नि बनाउँछु।
होइन बनाउनुहुन्छ बनाउनुलाई, तर त्यति छैन भयो
होइन, बिहानमा कलेज,
अहिले तपाईँको ब्यान्ड बज्ने भयो।
होइन, त्यति त्यस्तो ऊ होइन, तर कहिलेकाहीँ
बिहानमा
कसले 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 मिठो बनाउनुहुन्छ त खाना?
उहाँले बनाउनुहुन्छ।
हो, के मिठो बनाउनुहुन्छ सबभन्दा धेरै?
बनाउनुहुन्छ, बनाएपछि त उहाँलाई त खाना कुक आउँछ नि त, अब पकाउनुहुन्छ, मिठो लाग्छ।
त्यही भएर पो अल्छी हुनुभएको रहेछ नि।
सबैभन्दा मरै काम गर्नुहुन्न बनाउनु त, अन्त एउटा गराउनुहुन्न आजभोलि त, तर बनाउनु त बनाउनुहुन्छ।
का
म बिहान कलेज जान्छु अनि आउँदा चाहिँ बनाउनुहुन्छ, बनाएर बेलुका मेरो पालो पालै पालो।
बेलुका चाहिँ तपाईँको पालो। यही नै त हो नि होइन, श्रीमान श्रीमती मिलेर काम गरेकै राम्रो। ओके, यो अत्यन्तै रमाइलो अन्तर्वार्तासँगै अन्तिममा जाँदा जाँदा एउटा गीत सुन्छौँ र हामी छुट्टिन्छौँ।
हुन्छ ल। हे शिरमा सिन्दुर हातैमा चुरा भो, हजुर पाउने सपना पुरा भो, सुपानर पानी खोजे जस्तै पाएकी छु वर मैले, फेरिँदैछ घर पनि मेरो थर पानी, खोजे जस्तै पाएकी छु वर मैले, फेरिँदैछ घर पनि मेरो थर पानी, फेरिँदैछ घर पनि मेरो थर पानी।
फेरि सक्यो अब त होइन। ओके, कस्तो अन्तिममा नि तपाईँलाई जिस्काउन मन लाग्यो कि मलाई भन्नाले, मैले भन्दा पनि अहिलेसम्म हजुरले प्रपोज गर्नु भएको छ कि छैन सीमालाई भनेको लभ you वाला हुन्छ नि त्यस्तो,
त्यस्तो त सुरुमै पर्पोज गरेन, पछि त अब
आज गरिदिनु न त।
अब
होइन त्यस्तो मलाई लाज लाउँछ त्यस्तो त।
अहिलेसम्म त भनेको लभ you वाला कहिले पनि भएको छैन
त्यस्तो छैन, तर एकअर्काको भाव भनौँ न,
भाव बुझ्ने, आज भनिदिनु न।
भनिदिनु न अलिअलि त्यस्तो भए
होइन त्यस्तो
सीमालाई पनि त सुन्न मन होला, मेरो बुढाले कस्तो चाहिँ कसरी चाहिँ प्रेम प्रस्ताव राख्नु हुँदो रहेछ, तपाईँलाई सुन्न मन छ कि छैन?
मलाई त लाज लाग्छ।
एकछिन ट्राई गर्नु न।
मलाई फेरि
सीमालाई हेरेर म छैन ल।
मलाई के भन्नु, के भन्छन् रे पर्पोज गर्दा?
खोइ
त्यही अघि दिदीले भनेर I love you भन्नुभएको थियो
I love युमा मात्रै माया हुन्छ नि।
केही भने केही शब्दहरू राखेर के छ?
अब त के भन्ने हो, रातो पिरो भइसक्यो जस्तो लाग्यो मलाई।
छैन छैन।
के अरे खै हेर्नुहोस् न मलाई नि अलिकति त्यो चाहिँ कि
मऱ्यो म त। ल
त भन्नु।
मुटु ढुकढुक भइसक्यो कि के भन्छन्, कसरी गर्छन् रे?
फिल्म हेर्नु भएको छ ल सीमाले सिकाइदिनु त।
एकचोटि सिकाइदिउँ त।
हामी मलाई त कोहीले न होइन, त्यही पनि म कोसिस गर्छु ल।
ल Okay.
I love you
आँसु लाउने रहेछ।
अनि के भनेर सम्बोधन गर्नुहुन्छ?
श्रीमानज्यू।
श्रीमानज्यू। ओके।
मैले गर्ने हो?
हजुर।
ए साह्रै गाह्रो हुने रहेछ यार।
ला भिडियो
ए छ्या, I love you. छुट्टी मजै आउने रहेछ के, त्यही भएर
मजा आउँछ आया।
लाज मात्रै लाग्यो मलाई।
Thank you so much यो अमूल्य समयको लागि। जोडीलाई सधैँभरि यस्तै खुसी सुखी देख्न पाइयोस् र हजुर अघि भने जस्तै काखमा छिटै छोरी देख्न पाइयोस्, अग्रिम शुभकामनासँगै।
माया नभनौँ।
Thank you so much यो अमूल्य समयको लागि।
हस्, धन्यवाद हजुरलाई पनि।
धन्यवाद तपाईँलाई नि।